हेर्नु त, अब मेरो कुकरमा बनाएको फर्सीको मुन्टा टक्क लाएर हेर्नु होला। कुकरमा बनाएको फर्सीको मुन्टा चाहिँ बिर्को खोलिहाल्यो भने त यस्तो हरियो हुन्छ। हेर्नु होला, बिर्को राखिरह्यो भने चाहिँ पहेँलो हुन्छ, बिर्को खोलिहाल्नुपर्छ अनि हरियो टक्क हुन्छ कि साथीहरू। देख्नुभयो, यस्तो हुन्छ। यो चाहिँ कुकरमा पकाएको, हेर्नुहोला। टेन्टेरे। गुड मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत छ साथी। म चाहिँ आज डल्ले च्याउको रेसिपी बनाउन लागिरहेको छु। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। यसो लाइभमा जान नपाए पनि साथीहरूलाई चाहिँ यसो एउटा दुइटा भए पनि भिडियो टक्क टुक्क हालौँ भनेर सोचिरहेको छु मैले चाहिँ है। त्यही भएर म पनि हजुरहरूलाई साथ सपोर्ट गर्छु, हजुरहरूले पनि मलाई साथ सपोर्ट गरिदिनु होला। अब यसो भ्याएको भ्याएको बेलामा चाहिँ भिडियो भए पनि बनाएर हाल्यौँ, साथीहरूको पनि हेरौँ भन्ने सोचमा छु। माया नमार्नु होला कसैले पनि। डल्ले च्याउको रेसिपी छ आज, टक्क लाएर है। अब हजुरहरूले पनि हेरेर एकदमसँगले साथ सपोर्ट गरिदिनु होला। सबै आफ्नो आफ्नो तरिका हुन्छ बनाउने, मेरो तरिका पनि आज हेरेर सपोर्ट गरिदिनु होला हजुरहरू सबैजनाले। ल खसिहाल्यो फेरि हेत्तेरी भन्न चाहन्छु। हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। एकअर्कालाई साथ सपोर्ट गर्दै अगाडि बढौँ है साथीहरू। टक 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 लाएर सपोर्ट बिना त केही हुँदैन हो, सपोर्ट बिना केही हुँदैन। सपोर्ट गर्नुपर्छ एकअर्कालाई। लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट गरिदिनु होला। टररर टररर टररर। अरे कति खस्छ टक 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 लाएर गरम बनेको फुलमा मकुरी, माया नलाई कहाँ जान्छ यता उरी। हुरहुर भने जस्तै हो कि। टररर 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 टररर। ला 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 नन्ना रे नन्ना रे ना रे नन्ना रे नन्ना रे ना रे ला ला ला। नरे बाबरे नरे बाबरे नरे बाबरे। यो चाहिँ प्याज भयो भनेदेखि टक्क लाएर सबै काटौँ है। अनि त्यसपछि अनि छ्वाइ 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 गरेर बनाऊँ। यस्तै हो जिन्दगी की हम सफर में क्या होता है, सोचेको जस्तो कुछ भी नहीं होता है। ला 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 ला। म चाहिँ गाजर पनि मिसाउँछु है साथीहरू, टक्क लाएर। ला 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 ला।
कहाँ के खस्यो भने?
च्याउ यो तलतिर खस्यो,
पखालेर खानु।
पखाल्छु। जिन्दगी कुछ तो बदा कोरा कागज रह गया, जिन्दगी कुछ तो बदा। जिन्दगीको मोडमा आएर साथीहरू यस्तै छ, सोचेको हुँदैन। सोचेको त म युट्युबमा अगाडि बढ्छु, सबैजना साथीहरूको माया पाउँछु भनेर सोच्यो है, अर्कै भइदियो। क्या कर सकती है हम भन्ने जस्तै हो यो। मलाई खासै बनाउन चाहिँ आउँदैन साथीहरू, तैपनि साथीहरूले हेरेर साथ सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरहरू सबैजनालाई है। रेसिपीहरू अब चाहिँ बाहिरको भन्दा नि म घरमा के के गर्छु त्यसको भिडियो प्रस्तुति गर्नेछु। हजुरहरूले सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। हेरिरहन त कसैले भ्याउँदैन, टक्क लगाएर खोलेर छोडिदिनु हो क्या साथीहरू। म पनि त्यही गर्छु। जतिले मलाई कमेन्ट छोड्नु भएको छ साथीहरू सबैको हेरेर म पनि सपोर्ट गरिदिन्छु एकदमसँगले है। कमेन्टको आधारबाट जान जानेछु, अरू चाहिँ मलाई जान्दिनँ साथीहरू। यस्तै त हो नि ब्रो, यस्तै त हो नि ब्रो भने जस्तो हो नि त हो, हो नि त हो, हो नि त हो। के सोचेको थिएँ मैले अब ठिकै भइदियो। ला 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 ला। अब तेल चाहिँ हालिसक्यो मैले। अब यसमा चाहिँ जिरा अनि मेथी फुराउँछु है साथीहरू। टक्क लगाएर जिरा र मेथी हालेँ मैले, हेर्नुहोस् है। प्याज हालेँ मैले साथीहरू, खोर्सानी र प्याज यसलाई रातो रातो हुने गरेर भुट्ने। अनि त्यसपछि मसरुम हालिदिने। यता मन पाकिरहेको छ। टेरे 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 हेर्नु है त साथीहरू, फेरि अब यो रातो रातो भयो। अब यो रातो रातो भइसक्यो, बेसार हालेँ, टेन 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 बेसार हालेपछि अब च्याउ हालेँ। अब मैले च्याउ हालेँ साथीहरू, टक्क लगाएर आफ्नो आफ्नो तरिका हुन्छ है पकाउने पनि, हेर्नु होला, सबै आफ्नो आफ्नो तरिका हो। म चाहिँ यसरी पकाउँछु, हजुरहरूले कसरी पकाउनुहुन्छ होइन, सबै आफ्नो आफ्नो तरिकाले पकाउनु हो कि। यो चाहिँ मसरुम डल्ले च्याउ टक्क लगाएर अब यसलाई एकछिन टक्क छोपेर राख्ने। यसले च्याउमा चाहिँ साथीहरू यस्तो पानी निस्किन्छ कि पानी हेर्नु त यस्तो निस्किन्छ है। यो पानी नसुकेसम्म फ्राई गर्ने, अनि सुकेपछि बल्ल मरमसला टक्क हाल्ने। ओके छ त गाइज। अब यो काँक्रोको चाहिँ म अचार बनाउँछु गाइज। अचार पनि कसरी भने कोरेर, यसमा यसरी कोरेर कोरेर बनाउनु के साथीहरू, किनभने टुक्रा टुक्रा गरेर त म चबाउनै सक्दैन त, फेरि दाँत बिग्रेछ मेरो दाँत। अनि यसलाई कोरेर अचार बनाउँछु। लोकल हो कि साथीहरू, लोकल, यो अर्ग्यानिक गाउँबाट आएको के। यो काँक्रो चाहिँ मेरो बुहारीले पठाइदिएको, मेरो घरबाट बुहारीले पठाइदिएको। अनि अब साना साना गऱ्यो भने त टोक्नुलाई गाह्रो भयो मलाई साथीहरू, त्यही भएर कोरेर चट्ट लाएर पिरो अमिलो पारेर साथी हामी अचार खाने कि यसको चाहिँ सारा लाएर होइन त, यसरी लु टक्क लाएर काँक्रो कोरेर पनि अचार बनाउने मान्छे मै हो। यो चाहिँ गाइस काँक्रो है साथीहरू, मैले चाहिँ कोर्नीबाट कोरेर बनाउनु लगाएको। आज नयाँ सिस्टमले बनाउनु लागिरहेको छु कि मैले काँक्रोको अचार। टक्क लाएर हेर्नु त, यस्तो गरी कोर्नीमा कोरेर टक्क लाएर बनाउने हो कि साथीहरू। क्या मिठो हुन्छ नि, खतरा हुन्छ। अब यो गाजर हो, यो चाहिँ च्याउमा हाल्ने मसलममा। अब चाहिँ यसमा मसला हाल्ने बेला भयो। अब गाजर हाल्यो, टक्क लाएर गाजर हाल्यो। अब यसलाई धेरै पकाउनु पर्दैन गाजरलाई चाहिँ, यो टक्क लाएर यसलाई स्वादअनुसार नुन हाल्ने हो। जब चर्को चर्कै खान्छु नुन। अब जिरा पाउडर स्वादअनुसार टक्क लाएर हाल्ने। यसरी मसलाको पेस्ट चाहिँ मैले अलरेडी पहिले बनाएर राखेको थिएँ, त्यो चाहिँ मैले देखाइनँ हजुरहरूलाई। खस्दैन त है, जाम भएछ नि, आम्बो कस्तो जाम भएछ कि साथीहरू, हेर्नु त यस्तो जाम भएछ। यो चाहिँ मसलाहरूको पेस्ट हो, लसुन अदुवा टक्क लगाएर यस्तो। पहिला गाउँघरमा त सिलौटोमा पिन्ने हो, अहिले त अब मिक्सरमा अल्छीको धन्दा। अब दामी कलर आउँछ साथीहरू, फाइनली खतरा हो नि साथीहरू, खतरा। यसमा चाहिँ हल्का ग्रेभी गर्नुपर्छ टक्क लगाएर। आज यो चाहिँ अचारको लागि हो साथीहरू, टक्क लगाएर अचार हेर्नुहोस् न, टक्क लगाएर अचार। फाइनली मेरो च्याउको तरकारी चाहिँ रेडी रेडी भएको अवस्था। कलर हेर्नु त साथीहरू क्या दामी छ कि, वा योसँग माम खानु त खतरा हुन्छ नि साथीहरू, होइन त। अब यति यति ग्रेभी त चाहिन्छ। आज चाहिँ मेरो भिडियो यहाँसम्म मात्रै, नेक्स्ट भिडियो फेरि आउनेछ, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। Thank you so much, धन्यवाद साथीहरू। फाइनली मेरो अचार पनि रेडी भयो। यो काँक्रोको नयाँ स्टाइलले बनाएको अचार पनि। यो चाहिँ मेरो च्याउको तरकारी हो, फर्सीको मुन्टा प्रेसर कुकरमा पकाएको, अनि दाल। मेरो बुढालाई चाहिँ एक मात्रै भएर पुग्दैन, भयो भयो, त्यही भएर दाल तरकारी अचार सबै चाहिन्छ। साथीहरू लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. फेरि नेक्स्ट भिडियोमा भेटौँला। Okay and bye bye.